म सागर पोख्रेल। सबैमा मेरो जय गोर्खा, जय महाभारती। मेरो पछिल्लो केही भिडियोहरू हेरेर धेरैले त्यसमाथि टीका टिप्पणी गरे, कति पत्रकारहरूले आफ्नै मनोज्ञानले विश्लेषण पनि गरे, कति राजनीति पार्टीले त गाली पनि गरे, यहाँसम्म कि बङ्गालको एजेन्टसम्म भने छक्क पर्नु छ। म उहाँहरूलाई गाली गर्दिनँ, दोष दिँदिनँ, कारण गोर्खाल्यान्ड सम्भव छैन भन्दा कसको मन दुख्दैन, कसलाई रिस उठ्दैन र? तर भावनाको कुरा र यथार्थमा आकाश पतालको फरक हुन्छ। मैले पनि ज्ञान छिपिएदेखि गोर्खाल्यान्ड नै माग्दै आएको हो। त्यो हुन्छ कि भनेर नै भाजपा पार्टीमा पनि लागेको हुँ। तर आज पुरानो इतिहास र वर्तमानको घटनाक्रमहरूलाई निहाल्दा यो सुभाष घिसिङज्यूले भन्नुभए झैँ नफल्ने वनतरुल नै भएको छ। डाक्टर हर्कबहादुर सरले भन्नुभए झैँ इन्द्रेको बाउ चन्द्रले पनि ल्याउनु नसक्ने दिवा सपना नै भएको छ। अनि भर्खरै मात्र जीटीए टूका वरिष्ठ राजनेता सर डीके प्रधानज्यूले त आजको दिनमा दार्जिलिङ क्षेत्रबाट कुनै नेता वा पार्टीले गोर्खाल्यान्डको आवाज उठाउँछ भने त्यो फेक हो, त्यो झुटा हो सम्म भन्नुभएको छ। उहाँले त गोर्खाल्यान्ड माग्नुको उद्देश्य पहाडको सत्ता हासिल गर्नु मात्र हो भन्नुभएको छ। त के उहाँहरू सबै पनि बङ्गालकै एजेन्ट हुन् त? पुरानाहरूको कुरा छाडिदिउँ, तर सर डीके प्रधानज्यूको वक्तव्य त पछिल्लो हप्ताको त हो। अनि उहाँ त सानो मान्छे पनि होइन, बाफ्रे, भूतपूर्व विधायक हुनुहुन्छ, दार्जिलिङ नगरपालिकाको भूतपूर्व चेयरम्यान हुनुहुन्छ। आज मलाई गोर्खाल्यान्ड सम्भव छैन भन्दा गाली गर्नेहरूले उहाँलाई किन नकेरेको, किन केर्दैनन्? यो त जो होचो उसकै मुखमा घोचो भएन र? हेर्नुहोस्, अरू नेताहरूको तुलनामा म त धेरै जुनियर हुँ। मेरो राजनीति यात्रा सुरु भएको पनि 2013 सालमा मात्र हो। भारतीय जनता पार्टीको कर्मी भएर 3-4 वर्ष गाउँ बस्तीको अध्ययन गर्दै घुमे, जनताको नारी छामे। 2017 सालको आन्दोलनमा जीएमसीसी गठन हुँदा भाजपाको प्रतिनिधि भएर त्यो कमिटीमा धेरैपल्ट भाग लिने मौका पाएँ। मेरो निम्ति पहाडका सबै नेता पार्टीहरूलाई जान्ने बुझ्ने त्यो ठुलो अवसर थियो। म छक्क पनि परेँ त्यहाँ नेताहरूको विचार सुनेर। एउटा कुरा चाहिँ मलाई प्रष्ट भयो, यिनीहरू सबै गोर्खाल्यान्डको कुरा गरेर केवल पहाडको सत्ता ताक्नेहरू मात्र हो। जुन कुरा स्वर्गीय गोर्खे नेता स्वर्गीय मदन तामाङज्यूले कैयौँपल्ट भन्नुभएको थियो, अनि जुन कुरा भर्खरै आएर जीटीए टूका केन्द्रीय नेता पूर्व विधायक सर डीके प्रधानज्यूले भन्नुहुँदैछ, सत्य बोल्नेहरूलाई गाली गर्नुपर्ने हो कि त्यो सत्य कुराको जाँच गर्नुपर्ने हो? अचम्म छ। मलाई कसैले सोध्यो भने म निर्धक्कसँग भन्छु, म पहिला गोर्खा हुँ, त्यसपछि मात्र भाजपाको कर्मी। भाजपा पार्टीमा लागेको पनि मेरो जातिको भलाइ हुन्छ कि भनेर नै आशामा लागेको हुँ, नत्र भने म पनि लकडाउनको न्यु गरेर आरामले बारी बिरुवा स्याहार्दै बसेर 2021 को चुनावमा फुत्त निस्केर यसो कमाइको मेलो हेर्दा भइहाल्थ्यो नि। पार्टीले जे अराउँछ त्यो गर्छु भन्दा भइहाल्थ्यो नि। के को खसखस होइन र? तर पार्टीले मेरो जातिलाई भला गर्छु भनेर भोट जितिसकेपछि जनताले आज पार्टीलाई कुन नजरले हेर्दैछ भन्ने कुरा बुझाउनु मैले बुझेँ, जब बुझिसकेपछि बुझाउने मेरो कर्तव्य ठान्छु म। यो त पार्टीलाई विरोध गरेको होइन, बरु होसियारी गराएको भनेर पो बुझ्नु पर्यो नि। भाजपाको एक इमान्दार कार्यकर्ताको हिसाबले काम कहाँ बिग्रँदैछ त्यो बताउने त मेरो कर्तव्य हो नि। झोडा नाला बाटो बनाउनु, स्कुल अस्पतालतिर गएर प्याकेज बाँड्नु बडो राम्रो कुरा हो नि। तर जनताको मूल आकाङ्क्षा के छ, के दिन्छौँ भनेर कमान बस्ती घुमेर भोट मागेको हो, त्यो कुराको चर्चा नगर्नु, त्यो विषयमा मनन चिन्तन नगर्नु। जनता चाहिँ यहाँ आगो भएर बसेको छन्, त्यो रापमा झुल्सन चाहिँ हामीले पर्छ है। नेता त माथि माथि नै हिँड्ने त हो, जनताले भोट ल्याउने चाहिँ हामी कार्यकर्ताहरूलाई नै हो नि। अन्त के प्रश्न नगरेर भएर? याद गर्नुहोस् है, याद गर्नुहोस्, 2009 सालमा जसवन्त सिंहले जय जय काली महाकाली आयो आयो गोर्खाली नारा लगाएर नै भोट जितेर गए। 5 वर्षसम्म जनता ट्वाको ट्वा। फेरि आयो आलुवालिया 2014 सालमा long pending demand of Gorkhas and Adivasi भन्ने मेनिफेस्टोमा लेखेर भोट मागेको हो। हामीले पनि क्याम्पेन गरेको हो, भोट पनि पाएको हो। त्यो बेला पनि नेता र जनताले त्यो भनेको चाहिँ गोर्खाल्यान्ड नै हो भनेको थिए त, तर भएन। त्यो गोर्खाल्यान्ड अब 2019मा मेनिफेस्टो पनि सङ्कल्प पत्र भयो, त्यहाँ लेखियो पर्मानेन्ट पोलिटिकल सोल्युसन, अस्थायी राजनीति समाधान। फलस्वरूप विपुल मतले युवा सांसद राजु विष्टज्यू विजयी बने। अहिले नेता जनता समग्रले भन्दैछन् त्यो भनेको चाहिँ गोर्खाल्यान्ड हो भनेर, तर दिने केन्द्र सरकारले भने आजसम्म गोर्खाल्यान्डको ग पनि उच्चारण गरेको छैन हौ। उल्टो बङ्गालमा जति राजनीति पार्टीहरू छ, भाजपाले पनि अरू पार्टीले पनि घुँडा धसेर आज विरोध गरेको गरेकै छन्। यही पिपिएसको न्युमा हाम्रो संसद र सरकारलाई नानावाली भन्दैछन्। भाजपाको एक कर्मठ अनि इमान्दार कार्यकर्ता भएको नाताले यो स्थितिमा सरकार अनि नेताहरूले बसेर यो विषयलाई चाँडोभन्दा चाँडो कुनै निष्कर्षमा पुर्याउनु पर्छ भन्ने नै मलाई लाग्यो र त्यो मैले अपिल पो गरेको थिएँ त। हेर्नुहोस्, एउटा कुरा चाहिँ स्पष्ट छ है, सबैले बुझिराख्नुहोस्। राज्य बनाउने क्षमता चाहिँ केन्द्र सरकारकोमा मात्र छ अनि केन्द्रमा जुनै पार्टी आए पनि त्यो पार्टीले बङ्गालको 42वटा लोकसभा सिटलाई कुनै हालतले पनि गुमाउन चाहँदैन। त्यसको सिधा अर्थ हो, बङ्गालको विभाजनको पक्षमा केन्द्र अनि राज्यको कुनै पनि पार्टी सहमत हुने छैन, कहिले पनि हुने छैन। यही यथार्थ हो है। अनि यो आजसम्मको हाम्रो अनुभव पनि हो। मेरो पार्टी भाजपा विश्वको सबैभन्दा ठुलो राजनीति दल अनि भारतमा आजसम्मको सबैभन्दा शक्तिशाली पार्टी हो। यस पार्टीको सदस्य हुन पाएकोमा म गर्व ठान्छु। तर यो पार्टीलाई पनि अरू पार्टीहरूलाई जस्तै बङ्गालमा विभाजन असम्भव नै भएको छ। त्यसैले यदि मेरो पार्टीले पनि गोर्खाल्यान्ड दिन सक्दैन भने धेरैभन्दा धेरै अरू के दिन सक्छ त? के यो विषय हाम्रो विषय होइन? पिपिएस आउँदैछ, दामी आउँदैछ भन्दै नानावालीको कुरा गर्नु, कुरा सुनाउनु र भिखारी जस्तो हात थापेर बस्नु भन्दा उचित हुन्छ कि यो हाम्रो विषय हो त यो हाम्रो भाग्यको फैसला हुँदैछ, यसलाई हामीले कसरी हुन्छ त्यहाँ बसेर हाम्रो पनि विचारहरूलाई सुनवाई हुनुपर्छ भन्नु उचित होइन? भारतमा 1.5 करोड गोर्खाहरूको राष्ट्रिय चिनारी खोट्याउने गोर्खाल्यान्ड बाहेक अरू कुनै विकल्पहरू छैन होला। अनि यदि गोर्खाल्यान्ड दिन सक्दैन भने यही मौकामा 8-10 लाख गोर्खाहरूको मात्र होइन है 8-10 लाख गोर्खाहरूको मात्र, तर भारतभरिकै 1.5 करोड गोर्खाहरूको कल्याण हुने, भारतभरिकै गोर्खाहरूलाई समेट्न सक्ने अन्य कुनै व्यवस्थाहरूबारे चर्चा किन नगर्नु भन्नुहोस्? नयाँ सम्भावनाहरू किन नखोज्नु? यस्तो कुरा सोच्नु के अपराध हो? मेरा युवा सबै साथीहरूलाई मेरो अनुरोध छ, साथी हो, यो मुद्दाको निम्ति हामीले 3-4 पुस्ता गुमाइसकेका छौँ, धेरै नोक्सानहरू खपिसकेका छौँ। अब त चेतौँ। अघिको बाटो बन्द छ भनेर जान्दा जान्दै त्यो बाटोमा नै हिँड्न किन खोजेको? हाम्रो उद्देश्य त टुङ्गामा पुग्नु हो। अघिको बाटो बन्द छ भने विकल्पको बाटो खोजेर भए पनि यो यात्रालाई टुङ्गोमा पुर्याउने कोसिस गरौँ न। अघिका अग्रज नेता नेतृत्व बुद्धिजीवी बुढापाका समाजसेवीहरूले जे जति गर्नु थियो गरिसके, गरे। अब यो जिम्मेवार आजको जागरुक अनि सचेत युवाहरूले नै उठाउनुपर्छ, नभए हाम्रो जाति फेरि पनि राजनीतिको शिकार बन्नेछौँ। पछि पछतावा गरेर फाइदा केही छैन है। अहिले नै सोच्नुहोस् अनि तयार बस्नुहोस्। जय गोर्खा, जय महाभारती।